यसरी होइन भने महानगरपालिकाको पैसा जहाँ मन लाग्यो त्यहीँ खर्च गर्ने, अनि महानगरपालिकाले गरेको कि बालेनले गरेको त्यो पनि हुनु पर्यो। अहिले त प्रचार पत्रमा के आयो भने बालेनले यो गर्यो भन्यो भने मैले फेसबुकमा बालेनले होइन महानगरपालिकाको मेयर बालेनले गरेको भनेर भनेको छु। त्यो हाम्रो मिडियाले पनि सच्याउने, हाम्रो मेयर साहबले पनि के अरे भनिदिनु पऱ्यो के महानगरपालिकाको पैसा दिने अनि बालेनले दियो भनेर कुरा गर्नुहुन्छ। त्यसैमा मैले के लेख्दैछु भने
यो महानगरवासीले तिरेको करले दिएको हो, महानगरपालिकाले दिएको पनि होइन, महानगरवासीहरूले तिरेको करले दिएको।
त्यो त्यही त तपाईँको मिडियालाई भनिदिनु पर्यो भने के काठमाडौँ महानगरपालिकाको मेयर बालेनले गरेको हुनु पर्यो के, बालेनले भनेर हुन्छ र भने त्यहाँ खुलाउनु पर्यो, ठेकेदारलाई जिम्मा लगाउनु पर्यो, काम गराउनु पर्यो।
तिहार छिटै सकाइदिनु मैले है, 10 दिनको तिहार मैले आज कसरी सकाइदिनु त? आजै सकाउनु मिल्छ तिहार?
आजै होइन भने सुरुवात त गर्नु पर्यो नि।
के गर्ने त? ए ल ल ठिक छ, तिहारलाई चाँडो सकिनु भन्छु म। हस्,
यो हुँदैन, मेरो असहमत, यो हुँदैन, मेरो असहमत। अहिले त हामीले सम्झौता गरेर किन गराउनु पर्यो भने नि त्यो सबै बुझ्नु पर्यो। पहिला त महानगरपालिकाको भवन बनाउँ हामीले चाहिँ
महानगरपालिकाको भवन तिहार पछाडि सुरु हुन्छ, त्यो आर्बिट्रेसनमा
त्यो कुन बेला सुरु हुन्छ भने जहिले पनि यो भनिरहेर अब तपाईँ आएकै हाम्रो 4-3 वर्ष भइसक्यो, हिजोभन्दा पनि गरेन।
तिहार पछाडि सुरु हुन्छ।
यसले गर्दाखेरि आश्वासन भएन के।
हो,
अब त्यहाँ फेरि बनाउँदाखेरि सबै सामान ठेकदारले राखेको छ, ठेकदारले भनेअनुसार अरूले भनेअनुसार त उसले क्षतिपूर्ति माग्यो भने हाम्रो घर बनाउने भन्दा बढ्ता क्षतिपूर्ति दिनुपर्ने भइसक्यो।
तिहार पछाडि सुरु होस् भन्न खोज्नु भयो कि नहोस् भन्न खोज्नु भयो, के भन्न खोज्नु भयो?
त्यहाँ घर बनाइरहेको छ,
तिहार पछाडि सुरु हुन्छ भनिसकेपछि त्यसमा अब त्यो आश्वासन होइन क्या यो, भनेपछि तपाईँले नबनोस् भन्न खोज्नु भयो।
त्यो भनिसकेपछि हुने आश्वासन पाएन के। नगर भने छिटो गर्नु पर्यो, त्यहाँ खुलाउनु पर्यो, ठेकदारलाई जिम्मा लगाउनु पर्यो, काम गराउनु पर्यो।
तिहार छिटै सकाइदिनु मैले है, 10 दिनको तिहार मैले आज कसरी सकाइदिनु त?
त्यो गरेन भनेदेखि तपाईँ जिम्मा लिनु, आजभन्दा 2 वर्ष अगाडि तपाईँले जिम्मा लिनुभएको थियो,
आजै सकाउनु मिल्छ तिहार?
आजै होइन भने सुरुवात त गर्नु पर्यो नि।
के गर्ने त? ए ल ल ठिक छ, तिहारलाई चाँडो सकिनु भन्छु म। हस्।
के कुरा आइरहेछ भने नि अहिले त किन उठाउने, महानगरपालिकाभित्र बसेको हामी परिवार हुन्छ किन उठाइरहनु भन्दाखेरि म सोचिरहेको थिएँ, नभनिरहेको। यो अहिले आएर यत्रो चाहिँ यहाँ हाम्रो आन्दोलन भइरहँदाखेरि, आगजनी हुँदाखेरि, सबै व्यवस्था हुँदाखेरि मेयर र उपमेयर कहाँ थिए अनि उहाँको कर्तव्य के थियो? अनि अहिले चाहिँ नि कुन कुन चाहिँले कम्प्युटर चाहियो भनेर चाहिँ लिएर आउने, त्यो बेलामा यहाँहरू कहाँ हुनुहुन्थ्यो र अहिले के गर्दै हुनुहुन्छ? अर्को कुरो अहिले साथीहरूले उठाए जस्तै माइतीघरदेखि बानेश्वर जाने पुल छ, ढोबीखोला पुलसम्म मैले नगर भन्दा भन्दै सबै यसको त्यो के अरे यो ब्लक झिकेर राखिदियो। नगर भनेको थिएँ, गइसकेपछि सडक विभाग गर्न दिएको थिएन, पुरातन के भन्छ त्यो प्राधिकरणले मैले गर्न दिएको थिएन। तर हाम्रो महानगरपालिका गएर गएको भइसकेपछि यहाँ विभागीय पुनः हामीले गरेको हो भन्यो। तर आज 1.5 वर्ष भइसक्यो, मेयरज्यू उपमेयरज्यू तपाईँ माइतीघरबाट एकछिन मोटर के अरे गाडीबाट हिँडेर देखाइदिनुहोस् त्यहाँ कस्तो अवस्था छ। र अहिले मेयर साहबकै सपना अनुसार हाम्रो त्यो के अरे कार्तिक ब्याङ्केटको पर्खालमा हामीले पर्खाल के अरे त्यो प्लास्टर गरेर अहिले त्यो के अरे चित्रहरू लेख्नु भन्छ। तपाईँ एकछिन त्यता कुनै पनि बाटोमा पऱ्यो भनेदेखि हेर्नुहोस् कस्तो अवस्था छ, त्यहाँ मेयरलाई के भनिरहेछ, मेयरको चित्र कसरी लेखिरहेछ भन्ने भनिरहेछ। यसले गर्दाखेरि हामी तपाईँहरूको लागि अनुयायी हौँ, हामी तपाईँहरूको लागि सम्मान गर्छौँ। त्यो सम्मानलाई तपाईँले चाहिँ कायम राख्न सक्नु भएको छैन, त्यो राख्नु होला भन्ने आशा गर्छु। धन्यवाद।
र अर्को चाहिँ एउटा चाहिँ अब यो जुन फोहोरको लागि मान्छेहरूले यसरी पैसा उठाइरहेको छ त्यो चाहिँ हो कि होइन, महानगरपालिकाबाटै पठाएको हो कि या उहाँहरू आफै आएर उठाउन आएको हो, त्यसको बारे पनि मलाई जानकारी पाएको भए हुन्थ्यो। र एउटा चाहिँ अर्को फेरि हाम्रो धुलो रहित भनेर काठमाडौँ महानगरपालिकाबाट साइट चाहिँ हेर्न आउनुहुन्छ, मैले 7-8 चोटि देखाएर पठाइसकेँ तर काम भइराखेको छैन। अस्ति उहाँहरू दसैँभन्दा अगाडि आउनु भएको थियो, दसैँ अगाडि काम हुन्छ भन्नुभयो, अहिले फेरि दसैँ पछि भन्नुभयो, अब फेरि अहिले आएर तिहार पछि भन्नुभएको छ। अब फेरि उहाँहरूले अहिले बालाजु बाइपासमै तपाईँको पिच गर्नलाई सामान छैन भनिराख्नु भएको छ भने उहाँ धुलो रहितले फेरि कहिले तिहार पछि पनि पिच होला जस्तो, त्यहाँ काम होला जस्तो लागेन। त्यही भएर झुटो आश्वासन नदिकन चाहिँ यदि हुने रहेछ भने हुने भन्नु पऱ्यो, नहुने रहेछ भने चाहिँ यति समयसम्म हुँदैन भन्नु पऱ्यो। किनभने उहाँहरू वडामा आएर हामीलाई यति उ गर्नुहुन्छ, यति गाली गर्नुहुन्छ, त्यो कुरै नभनौँ। अब हजुरहरूको ठाउँमा पनि त्यस्तै समस्या छ होला, त्यही भएर काम हुने रहेछ भने चाहिँ तिहारबाट नै, तिहार पछि लगत्तै सुरु गरिदिनु भयो भने हुन्छ। त्यही हस्, धन्यवाद।
यो फोहोरको विषयमा फोहोरको पैसा उठायो भन्ने कुरा छ। काठमाडौँ महानगरपालिकाले अहिले कुनै पनि वडामा कुनै पनि घर धुरीबाट गएर घर घरमा गएर पैसा उठाएको छैन। यो विगतमा चाहिँ 2-3 महिना अगाडि पनि त्यस्तै गरी 32 वडाबाट पनि त्यहाँ चाहिँ घर घरमा गएर केही समूहले पैसा उठाए भन्ने कुरो आयो। अनि त्यहाँ चाहिँ पछि उहाँहरूको चाहिँ आइडी कार्ड पनि छैन, केही पनि छैन, त्यही पनि उहाँहरूले दिएर पठाउनु भयो। त्यसो नगर्नुहोस् तपाईँहरूले भनेर अब त्यहाँका अगुवाहरूलाई हामीले चाहिँ भनेर त्यो मान्छे को हो पुलिसलाई खबर गर्नुहोस् भनेर त्यो मान्छे चाहिँ पछि पत्ता पनि लाग्यो, 13 लाख कति उठाइसकेको रहेछ त्यस बेलामा पनि। अब यो पनि सायद त्यस्तै समूहहरू हुनसक्छ, त्यो भएर हजुरहरूले अलर्ट गराउनु होला। काठमाडौँ महानगरपालिकाले आजका दिनसम्म चाहिँ गएर हाउस होल्डमा गएर चाहिँ फोहोरको पैसा भनेर उठाउने गरेको छैन। त्यसमा हजुरहरू पनि अलिकति चनाखो भएर त्यहाँ चाहिँ अरू सम्बन्धित सुरक्षा निकायहरूलाई पनि भनिदिनु होला, त्यस्तो हुलिया लिएर त्यो चाहिँ ठगै हो हजुरको।
एउटा त स्वास्थ्य बिमा लागू भएका प्रबन्ध केन्द्रहरूमा ल्याबको आवश्यकता छ, ल्याबको स्वास्थ्य कर्मीहरू उपलब्ध छैन। अर्को कुरो स्वास्थ्य ल्याब चलाएपछि बिहान के अरे 7 बजेदेखि चाहिँ अथवा 8 बजेदेखि चाहिँ त्यो ल्याब चलाउनु पर्ने हुन्छ, त्यसको व्यवस्था छैन। अर्को चाहिँ हरेक विधामा चाहिँ स्वास्थ्य विभाग स्वास्थ्य केन्द्रहरू बन्द हुने हो भने त्यो राख्नुको महत्त्व के? त्यस कारणले मैले धेरै पहिलादेखि भनिरहेको छु, स्वास्थ्य सम्बन्धीमा अलग एउटा नियम कानुन बनाएर स्वास्थ्य जनशक्ति उपलब्ध गराएर स्वास्थ्य क्षेत्रमा चाहिँ जस्तो शिक्षा क्षेत्रमा नगरपालिकाले धेरै काम गरिसकेको छ, स्वास्थ्य पनि गर्न खोजिरहेको हो तर गरिरहेको अवस्था छैन। अब चाहिँ तपाईँको 10 बजे खुल्छ, 11 बजेतिर काम सुरु हुन्छ, 4 बजे बन्द हुन्छ। यही किसिमले स्वास्थ्य केन्द्र चल्छ कि स्वास्थ्य केन्द्रको चाहिँ विशेष कार्यान्वयनको लागि विशेष विधाहरू चाहिँ कार्यविधिहरू बन्छ, त्यो चाहिँ स्पष्ट होस् भन्ने म चाहन्छु।
म यसमा एउटा थप,
अर्को एउटा कुरा मलाई के लाग्यो, यो स्वास्थ्य बिमामा जस्तो हामीले स्वास्थ्य बिमा गरेको दिनदेखि लागू हुने हो कि अथवा त्यसको 2-3 महिनापछि मात्रै? सकिँदाखेरि चाहिँ तुरुन्तै सकिने भयो जति एक्सपायर डेटमै, तर सुरु हुँदाखेरि चाहिँ 2-3 महिनापछि मात्रै भन्ने सुनेको छु क्या मैले। यसले गर्दाखेरि अब सेवाग्राहीलाई त अप्ठ्यारो पऱ्यो नि त, जम्मा 9 महिनाको मात्रै हुने भयो। यसलाई चाहिँ एक वर्षकै गर्दा कसो होला? त्यो चाहिँ गराउनु पर्यो, कसरी हुन्छ त्यो मिलाउनु पर्यो।
मेरो एउटा यसमा थप सुझाव छ। अध्यक्षज्यू मार्फत म स्वास्थ्य विभागलाई समितिलाई राख्न चाहन्छु। यो सुरुवात हुन पनि सुरुवातमा अलिकति गाह्रो, अब सुरुवात भइसकेको छ। पहिला हाम्रो स्वास्थ्य प्रबन्धन केन्द्र सम्पूर्ण निःशुल्क थियो, हामीले लेखा के राख्नु पर्दैन थियो, हामी आउने ग्राहकलाई सिधै सेवा दिन सक्थ्यौँ। अब हामी केही शुल्कहरू लिने गरेका छौँ, त्यसको हिसाब किताब राख्नुपर्ने, पैसा जम्मा गर्नुपर्ने पनि छ। एउटा चाहिँ के भने एकद्वार प्रणाली नै होला, सबै आम्दानी हामी यहाँ केन्द्रमा पठाउँछौँ, खर्च गर्न पनि कार्यविधिहरू स्पष्ट छैन र पैसा उठाउने कुरामा पनि ल्याब टेक्निसियनले या चाहिँ डक्टरले रसिद काट्नुपर्ने अवस्था छ। त्यसको लागि लेखा सम्बन्धी या चाहिँ प्रशासन सम्बन्धी रकम सङ्कलन सबै कुराहरू सम्पादन गर्न सक्ने एउटा लेखा अधिकृत या चाहिँ एउटा चाहिँ व्यवस्थित त्यो चाहिँ आर्थिक गतिविधि गर्नको लागि एउटा व्यवस्थित कर्मचारी चाहिँ नितान्त आवश्यक छ। त्यो चाहिँ यहाँ छुटेको देखेँ, त्यो थप्नुको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, म धन्यवाद छ। म अघि हाम्रो वडा नम्बर 30 को अध्यक्षज्यूले उठाउनु भएको कुरामा वास्तवमा हामीले अहिलेसम्म सार्वजनिक बिदाका दिनहरूमा चाहिँ नियमित कार्यालय सरकारी कार्यालय बिदा हुँदाखेरि बिदा हुने क्रम छ र यसलाई चाहिँ अब बिदाका दिनमा पनि खोल्ने र बिहान 8 बजीदेखि खोल्ने प्रबन्ध गर्दैछौँ। यसका लागि केही कर्मचारीहरूलाई बिदाका दिनमा आएको बापत केही थप इन्सेन्टिभ अथवा बिहान 8 बजीदेखि आएर आफ्नो स्वास्थ्य प्रबन्ध केन्द्र सञ्चालन गरे बापत केही थप इन्सेन्टिभहरू अब थप प्रोत्साहन भत्ता दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म नीतिगत रूपमा आगामी बैठकमा पेश गर्नेछु। दोस्रो जुन वडा नम्बर 7 को अध्यक्षज्यूले उठाउनु भएको विषयमा वास्तवमा अब हामीले राजस्वहरू उठाएका छौँ र केही थोरै राजस्व चाहिँ एउटा हाम्रो जनस्वास्थ्य ऐन 2080 ले पनि आधारभूत सेवा बाहेक अन्य सेवामा राजस्व लिने हाम्रो ऐनमै पास भएको व्यवस्था गर्दा थोरै राजस्व सुरु गरेका छौँ र त्यो राजस्व लिनका लागि एकजना आवश्यक लेखाको कर्मचारी राजस्वसँग समन्वय गरेर हामी कसरी दरबन्दी सिर्जना गर्न सकिन्छ त्यो हामी प्रशासन राजस्वसँग समन्वय गर्छौँ। र अर्को बिमाको विषयमा चाहिँ मैले थोरै
एउटा यसमा मैले ठ्याक्कै थपेँ, सफाइकर्मीको पनि व्यवस्था तपाईँहरूले गर्नुभएको छ, त्यो पठाएको छैन। त्यो पैसा वडालाई पठाउने भन्ने कुरा सुन्छु म। सफाइकर्मी पनि यति आवश्यक छ। सफा चाहिँ त्यत्रो हाम्रो 3 तल्ले भवन छ, सफाइ दैनिक गर्नुपर्छ, टोयलेटदेखि सबै कुरा, त्यो पनि सफाइकर्मीको पनि व्यवस्था हुनुपर्छ यसमा।
हस्, धन्यवाद छ। मैले बिमाको कुरा बिमाको
अब एउटा कुरा मैले राखिहालेँ, यो सहरी स्वास्थ्य प्रबन्धन केन्द्रका सन्दर्भमा सबैभन्दा ठुलो कुरो चाहिँ त्यहाँ चाहिँ प्याथोलोजी चाहिँ रेगुलेसन चाहिँ राम्रोसँग हुनु पर्यो र त्यहाँ पठाइएको रिएजेन्टहरू पनि एकदम कम पठाउने गरेको छ भन्ने कुरा पनि हाम्रो कुरामा आएको छ होइन। ती रिएजेन्टहरू चाहिँ कम भएको कारणले गर्दाखेरि चाहिँ हामीले सुलभ रूपमा चाहिँ उहाँहरूलाई हामीले काम गर्न सकिरहेका छैनौँ भन्ने जुन गुनासोहरू आएको छ त्यहाँ प्याथोलोजीको सम्बन्धमा। र उनीहरूको जुन किसिमको तपाईँले अहिले 8 बजे भन्नुभएको छ त्यो सराहनीय कार्य छ, त्यसलाई चाहिँ अब अगाडि बढाइदिनु होला। र त्यहाँ भएका सबै कर्मचारीहरू चाहिँ नियमित ढङ्गले चाहिँ जनतालाई चाहिँ सेवा, ग्राहीहरूलाई चाहिँ सेवा प्रदान गर्ने खालको इन्भाइरोमेन्ट चाहिँ वातावरण चाहिँ क्रिएट गरिदिनु होला भन्ने कुरा चाहिँ अनुरोध गर्न चाहेँ मैले पनि।
हस्, धन्यवाद छ।
म थोरै कुरा म
मैले भर्खरै बिमाको कुरा भन्नुभएको थियो। बिमा चाहिँ हाम्रो बिमा बोर्डमा हामीले जस्तो यहाँ बिमा दर्ता सहयोगीबाट बिमा गरिसकेपछि बिमाको 3 महिनामा चाहिँ मात्रै उनीहरूले चाहिँ एउटा फेज सकिन्छ।
तुरुन्तै जवाफ दिनु भएन।
जस्तो हामीले।